वरिपरि घुमाउँछन्। बाबा पिताजी आमा छन् भने छोरीलाई बोक्छन्, अब ती गर्छन्, घुमाउँछन्, ती गर्छन्, गोडा धुन्छन्, कन्यादान दिन्छन्, गौदाना दिन्छन्, हो कति कर्म गर्छ।
मैले नि बाले त्यसै गरेको।
अनि लिएरै जान्छ। अनि सबै गरिसकेपछि ठिकै भएपछि अनि बेहुलालाई बिहान बिदाबारी गर्ने बेला ससुराली चिन्न पर्यो।
दिएको कुरा मैले नि बाले त्यसै गरेको र नि भनेको।
कति जेठु छन्, कति साला छन्, कति गाउँघरका छन्, ती सबैलाई टिको लाउँदै ढोग्दै दक्षिणा दिँदै त्यहाँ थपेर फेरि बेहुलाका हातमा हालिदिनुपर्छ।
अनि
अनि घुमाएर लिएर अनि डोली हुन्थ्यो उतिखेर, डोली बेहुलाका पनि बेहुलीका पनि
आमाले नि डोलीमा बोक्यो होला।
भए।
तपाईँलाई पनि बाले डोलीमा लानुभएको?
बुबाले आमाले बोक्न सक्ने भए त घुमाएर ल्याएर बेहुलालाई डोलामा हालिदिने, बेहुला डोलीमा हालिदिने।
कसरी किलो अहिले? 30 रुपियाँ?
अनि बेहुली रुन कहाँ जाने, के गर्ने, किन हामीलाई मलाई यस्तो भनेर रुन थाल्छ बेहुली।
हँ?
आमाले फुपू हजुरआमैहरूले फकाउँदैछन्। हामी 2 दिन 3 दिन राखेर ल्याइदिनु भनेर हामी भन्छौँ। तिनै दिनको लागि चारै दिनको लागि जानुपर्छ, नरुनु भन्छन्, फकाउँछ बेहुलीलाई, अनि मात्रै लिएर जान्छ। कति कर्म गर्नुपर्छ थाहा छ?
अहिले गर्दैनन् त त्यस्तो,
अनि त्यति
अहिले गर्दैनन् त आमै भन्नु न।
घाँस काट्नु हरियो अर्कैलाई परियो, आजदेखि जुठो सामान सारियो, जुठो सुठो माइतीबाट गयो, सकियो, बिदाबारी सके। अब आमा बाउ, आमा बाउले आमाले यहाँ पानी राखेर, कुश राखेर, दुबो राखेर, दक्षिणा राखेर, अनि छोरीको हातबाट बेहुला कर्म, बेहुलीपट्टिको कर्म अलि गरिसकेपछि बेहुलो बोलाएर सबका हातमा जिम्मा दिनुपर्छ। सारिदिएको सकियो। कति कति छ।